नमस्कार, बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुतिमा एनटिभी प्लसको पर्दामा झंकार लाइभ सो हेरेर बस्नुभएका तपाई सम्पूर्णलाई स्वागत गर्दछु। म शीतल साथमा छु। अबको 1.5 घण्टा अर्थात् घडीमा 5 बजिसकेको छ। 5 बजेदेखि 6:30 बजेसम्म प्रत्यक्ष कुराकानीको लागि म उपस्थित भइसकेकी छु। झंकार लाइभ सोमा हामीले के गर्छौँ भनेर तपाई सम्पूर्णलाई थाहा छ। यदि अलिकति पनि अनभिज्ञ हुनुहुन्छ भने हामीले विभिन्न गीत सङ्गीतका कुराकानी गर्छौँ। जय गीत जय सङ्गीतको एउटा अभियानबाट पनि हामी अगाडि बढिरहेका छौँ। आज अरू कुरा जोड्नुभन्दा अगाडि एउटा म्युजिक भिडियो जोड्न चाहन्छु।
टोपी लाए पनि हुन्छ, फेटा गुथे पनि हुन्छ, टोपी लाए पनि हुन्छ, फेटा गुथे पनि हुन्छ, टोपी माथि फेटा माथि, टोपी माथि फेटा माथि, नेपाल नेपाल उठे हुन्छ, नेपाल नेपाल उठे हुन्छ, नेपाल उठे हुन्छ। पहाडतिर लेखहरूमा लाली गुराँस फुलौ नेपाली, तराईतिर फाँटहरूमा धानको बाला झुलौ नेपाली, पहाडतिर लेखहरूमा लाली गुराँस फुलौ नेपाली, तराईतिर फाँटहरूमा धानको बाला झुलौ नेपाली, होली गाए पनि हुन्छ, भैली गाए पनि हुन्छ, होली गाए पनि हुन्छ, भैली गाए पनि हुन्छ, होलीसित भैलीसित, होलीसित भैलीसित, नेपाल नेपाल गाए हुन्छ, नेपाल नेपाल गाए हुन्छ, नेपाल गाए हुन्छ। मितेरी र माया गाँसेर मिलिजुली बाँचौँ नेपाली, मेची काली भोट मधेस सिङ्गो देशमा नाचौँ नेपाली, मितेरी र माया गाँसेर मिलिजुली बाँचौँ नेपाली, मेची काली भोट मधेस सिङ्गो देशमा नाचौँ नेपाली, कौरा नाचे पनि हुन्छ, देउडा नाचे पनि हुन्छ, कौरा नाचे पनि हुन्छ, देउडा नाचे पनि हुन्छ, कौरासित देउडासित, कौरासित देउडासित। नेपाल नेपाल हाँसे हुन्छ, नेपाल नेपाल हाँसे हुन्छ। टोपी लाए पनि हुन्छ, फेटा नेपाल हाँसे हुन्छ। टोपी लाए पनि हुन्छ, फेटा गुथे पनि हुन्छ, टोपी माथि फेटा माथि, टोपी माथि फेटा माथि। नेपाल नेपाल उठे हुन्छ।
हामीले जे गरे पनि नेपाल उठ्नुपर्छ। बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा नेपाल एल्बमबाट मैले सुमन कुमार श्रेष्ठज्यूको आवाजमा यो देशभक्ति गीत राखिसकेकी छु। यस्तै यस्तै गीत सङ्गीतको माध्यमबाट हामी अगाडि बढ्नेछौँ। आजको यो झङ्कार लाइभ सोको नयाँ श्रृङ्खलामा म आइसकेकी छु। तपाईँहरूले पनि हेरेर साथ दिनुहोस्। यदि यो समयमा साथ दिन सक्नु भएन भने राति 10:30 बजे फेरि पनि हामी पुनः प्रसारणको रूपमा एनटिभी प्लसको पर्दामा आउनेछौँ। त्यति बेला हेरेर साथ दिनुहोला र प्रतिक्रिया पनि दिनुहोला भनेर म आग्रह गर्न चाहन्छु। हामीले सधैँ गीत सङ्गीतका कुराकानी मात्रै नभएर क्षेत्र विशेष कुराकानी पनि गर्छौँ। कहिले सिनेमा क्षेत्रको कुराकानी गर्छौँ, कहिले हामी हास्य विधाबाट पनि अतिथिहरूलाई जोडिरहेका हुन्छौँ। त्यसै गरी यति मात्रै नभएर जसले आफ्नो देशमा केही फरकपन ल्याउनुपर्छ भनेर विकास निर्माणको काममा जुटिरहनुभएका आदरणीय व्यक्तित्वसँगको भलाकुसारी पनि जोड्ने गर्छौँ। र गीत सङ्गीतको कुराकानी गर्दा जसले एउटा पेसागत हिसाबले अगाडि बढाउनु भएको छ, त्यति मात्रै नभएर आफ्नो देशमा र विदेशमा रहेर पनि गीत सङ्गीतको विकासलाई उचाइमा पुर्याउनको लागि एउटा अग्रणी भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वसँग पनि हामी भलाकुसारी गरिरहेका हुन्छौँ। र आजको झङ्कार लाइभ सोमा हामीले चलचित्र क्षेत्रको कुराकानी गर्नेछौँ र चलचित्र क्षेत्रमा पनि एउटा चलचित्र जुन यही मङ्सिर 15 गते हाम्रो नजिकको हलमा रिलिज हुँदैछ, हामीले एकदमै नजिकबाट हेर्न पनि पाउनेछौँ। चलचित्र फिक्काको कुराकानी म जोड्दैछु आज र हामीसँग अतिथि दुईजना हुनुहुन्छ, एकजना मात्रै होइन। कहिलेकाहीँ मात्रै म एक्लै आउँछु र कहिलेकाहीँ अतिथि एकजना हुनुहुन्छ, तर आज हामीसँग दुईजना एकदमै जोस र जाँगरसँग अगाडि बढ्नुभएका नायक र नायिका हुनुहुन्छ। परिचय थुप्रै छ, तर यति बेला मैले नायक र नायिका मात्रै भने। एकजना पालपाली ठिटो हुनुहुन्छ, आफैमा सञ्चारकर्मी र हास्य विधाबाट सबैको मन जित्न सफल र अहिले पहिलो चलचित्र भन्नुपर्छ फिक्काबाट डेब्यू गर्दै हुनुहुन्छ हास्य कलाकार र चलचित्र फिक्काको नायक दुर्गाराज पाण्डे। र त्यसै गरी मसँग मोडलिङ क्षेत्रमा रमाइरहनु भएको एकदमै सुन्दरी मोडल भनौँ र अहिले भने फिक्काको नायिका भन्नुपर्छ, उहाँको पनि पहिलो चलचित्र शर्मिला नेपाल हुनुहुन्छ। दुवैजनालाई म झङ्कार लाइभमा स्वागत गर्दछु। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
टपक्क बोलेको देखिरहेको छु दुवैजनालाई।
अब फिक्कालाई रङ भर्नको लागि होला।
होइन, बोलेको होइन,
त्यस्तै लाग्यो। दुर्गाजी के छ, केमा व्यस्त हुनुहुन्छ भनौँ भने?
ठिक छ। अब फिक्का रिलिज हुँदैछ 15 गतेबाट र यसैको अब प्रचार प्रसार, विज्ञापन अनि प्रमोसनको लागि यस्तै यसैको प्रमोसनमा हामी हिँडिरहेका छौँ अहिले।
हजुर, भनेपछि शर्मिलाजी पनि त्यसैमा व्यस्त हुनुहुन्छ।
हजुर,
यो प्रचार प्रसारको कुराकानी गर्दा होइन, प्रचार प्रसार कसरी गर्नुभयो तपाईँहरूले? अहिले त एकदमै ट्रेन्ड फरक फरक छ, मुभीहरूको प्रचार प्रसार गर्ने तरिका फरक छ होइन। कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, कसैले फोटो कन्टेस्टको कुरा छ, कसैले अब सामानहरू बाँड्ने कुरा छ। फिक्काको युनिटले के गर्दैछ?
फिक्काको युनिटले त्यस्तो अलि डिफ्रेन्ट केही पनि गरेको छैन। नर्मल्ली हामी प्रचार प्रसारमा गरिरहेका छौँ। अहिले हामी उपत्यकाभन्दा बाहिर जान चाहिँ अलिकति गाह्रो छ, किनभने इलेक्सनको माहौल छ, चुनावी माहौल छ।
चुनावी माहौल छ।
बाहिर गएर हामी त्यो वातावरणमा हिँड्नुभन्दा, प्रचार प्रसारको लागि हिँड्नुभन्दा हामी चाहिँ यहीँ काठमाडौँबाटै अब टेलिभिजनहरू अनि अनलाइन न्युजहरू, पत्र पत्रिका, त्यसैमा हामी इन्टरभ्यूहरू यसको बारेमा प्रकाश पार्न व्यस्त छौँ।
चुनाव चाहिँ कतिको लाग्छ दुवैजनालाई?
चुनावले हामीलाई छोएको छैन, चुनावभन्दा बढी चाहिँ फिक्काले छोइरहेछ।
हामीलाई फिक्काले छोइरहेछ।
एउटा नेपाली नागरिकको हिसाबले पनि भोट त हाल्नुहुन्छ।
चुनाव अब भोट हाल्छौँ, भोट हाल्छौँ,
ए भनेपछि आउँदैछ भोट हाल्ने दिन तपाईँहरूको आउँदैछ।
भोट हाल्ने दिन आउँदैछ।
शर्मिलाजी यो फिक्का पहिलो चलचित्र होइन?
हजुर।
योभन्दा अगाडि केमा व्यस्त हुनुहुन्थ्यो? मैले मोडल भनिसकेको छु।
हजुर, योभन्दा अगाडि म इन्डियामा थिएँ।
हजुर।
ब्याचलर सकाएँ, त्यसपछि आएर नेपालमा मास्टर्स जोइन गरेँ। मास्टर्स गर्दा गर्दै मैले एउटा ब्युटी पेजेन्टमा पार्टिसिपेट गरेको थिएँ। मिस नेपाल कल्चर 2015 मा पार्टिसिपेट गरेको थिएँ। त्यसपछि त्यही इभेन्टसँग सम्बन्धित भएर कामहरू गरेँ।
हजुर।
हामीले 2016मा चाहिँ मिस युथ नेपाल अर्गनाइज गऱ्यौँ।
हजुर। आफैले?
हजुर हजुर, एउटा टिम थियौँ हामी। हाम्रो निर्देशक हुनुहुन्छ फिक्काको जनक खड्काजी अनि सुचित्रा म्यामसँग आबद्ध रहेर कामहरू गरिरहेको थिएँ हजुर हजुर, अनि त्यसपछि फिक्का आइरहेछ अहिले।
त्यति बेला? भनेपछि त्यति बेला ब्युटी पेजेन्टमा काम गर्दै गर्दा कुरा निस्कियो?
होइन होइन, त्यति बेला त फिल्मको कुरा निस्केको होइन। त्योभन्दा पछि नै हो।
यो फिल्मको कुरा कसरी निस्कियो त? एउटा मोडलिङ क्षेत्रमा रमाइरहेको मान्छे होइन, एकाएक अब मैले फिल्म खेल्नुपर्छ भनेर कसरी आयो त मनमा?
हजुर। फिल्म खेल्नुपर्छ भनेर मलाई आफसे आफ सोच आएको त होइन, रहर थियो होला सायद, त्यही भएर नै मैले हुन्छ भने। कता कता रहर थियो होला।
रहर थियो होला कि छ?
होइन, पहिला चाहिँ त्यो फिल्मको जब प्रस्ताव आयो मलाई अनि गर्छु भनेर भन्दाखेरि मैले त्यतिखेर त रहर थियो होला र अनि मैले त्यसलाई हुन्छ भनेर त्यो प्रस्ताव मैले स्वीकार गरेँ नि त।
हजुर। हजुर।
अनि जनक खड्काजीले चाहिँ मलाई प्रस्ताव ल्याउनु भयो, फिक्का अब यस्तो यस्तो छ भनेर। मलाई सुरुमा चाहिँ स्क्रिप्टभन्दा पहिला उहाँले कथा सुनाउनु भयो। अनि कथा चाहिँ मलाई आहा हुन्छ, कथा चाहिँ मलाई एकदमै मन पर्यो।
जस कथाले मन छोयो।
हजुर, कथाले मलाई मन छोयो, मैले स्क्रिप्ट पनि नहेरिकन हुन्छ भने हो।
अलिकति सुनाउँदा नै मन परेर हुन्छ भन्नुभयो।
हजुर हजुर
दुर्गाजी, एउटा सञ्चारकर्मी, त्योभन्दा पनि हास्य कलाकार जसले रुँदा रुँदै गरेको मान्छेलाई हँसाउन सक्नुहुन्छ, अझ त्यो बाहेक पनि यति बेला दर्शक महानुभावले लाइभ हेरिरहनु भएको छ। तपाईँ त जति नेपालमा चर्चा छ त्यति अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चाको विषय रह्यो तपाईँको त्यो एउटा हुन्छ नि, तपाईँ आफू खेलाडी पनि हो, अनि त्यति सबैमा क्षेत्रमा अगाडि बढिरहेको फेरि एकाएक फिक्का चलचित्रमा कसरी त?
अब मेरो पनि शर्मिलाजीले भने जस्तै हो। अब मेरो यस्तै हामी जनक खड्का हाम्रो निर्देशक हुनुहुन्छ, उहाँसँग यस्तै कुराकानीमा हामी टचमै थियौँ।
हजुर।
अनि उहाँले एक दिन कुरा राख्नुभयो, हामीलाई एउटा आर्टिस्ट चाहिएको छ, तपाईँ टाइम दिन सक्नुहुन्छ, यस्तो स्टोरी राम्रो छ भन्नुभयो। स्टोरी सुनौ भने मैले। स्टोरी हाम्रो फिक्काको म भन्छु, फिक्काको स्टोरी एकदम स्ट्रङ छ। अनि त्यो स्ट्रङ स्टोरीभित्रको एउटा पात्र तपाईँ बन्नु पर्यो भन्नुभयो।
हजुर।
अनि मलाई स्टोरी एकदम मन पर्यो। अनि त्यसपछि हामी फिक्कासँग जोड्यौँ। र फेरि म कुनै पनि कुरालाई चाहिँ सक्दिनँ भन्ने बानी चाहिँ छैन, बरु त्यसमा लागिसकेपछि मेहनत, कडा मेहनत गर्ने, त्यसका लागि कुन लगावले हुन्छ त्यसमा चाहिँ ध्यान दिने, तर हुँदैन सक्दिनँ भनेर पछाडि हट्ने बानी चाहिँ कहिले पनि छैन। अनि त्यो कारण फिक्कामा पनि म अभिनय गरेँ।
फिक्कामा आबद्ध हुनुभयो, एउटा स्टोरी मन परेर होइन, एकदम स्ट्रङ छ भन्नुभयो, सबैले त्यही भन्नुहुन्छ चलचित्र क्षेत्रमा लाग्नुभएका होइन, त्यही भएर मात्रै भन्नुभएको कि साँच्चीकै एकदमै मन छुने खालको छ त?
फिक्का चलचित्र हेरेपछि मलाई स्टोरी मन परेन भन्ने दर्शक भेटाउन गाह्रो छ।
त्यो त 15 गते थाहा हुन्छ।
15 गते थाहा हुन्छ। होइन, म अहिले पनि भन्छु, अब होइन, अब नेगेटिभै एनालाइसिस कसैले गर्नुभयो भने त अब उहाँलाई भन्न सकिँदैन, तर नर्मल नेपाली फिल्म हेर्ने नेपाली सोसाइटीको दर्शकले हेरिराख्ने मान्छेले चाहिँ यो स्टोरी चाहिँ स्ट्रङ मान्नुहुन्छ।
भनेपछि राम्रो छ भन्ने बुझौँ हामीले।
एकदम लिट्रेचर टाइपको छ क्या,
जस्तै खेलकुद अनि फेरि सञ्चार क्षेत्र, आफ्नो हास्य विधा अलिकति पछाडि पार्नुभयो कि सँगसँगै लैजाँदै हुनुहुन्छ त?
सबै ब्यालेन्समै छ। सञ्चार माध्यममा पनि छु, टाइम म्यानेज गर्न सक्छु म, सञ्चार माध्यमलाई पनि टाइम दिएकै छु, स्टेजमा हास्य व्यङ्ग्य गर्नु पऱ्यो भने पनि टाइम दिएकै छु।
टाइम म्यानेज गर्न सक्नु भएको छ? अबको दिनमा परिचय परिवर्तन हुने त होइन दुर्गाजीको?
परिचय परिवर्तन त परिचय परिवर्तन भन्दा पनि परिचय बढाउन चाहिँ रहर छ, घट्ने चाहिँ छैन।
जस्तै अब नायक भनेर चिन्नुभयो भने त पछिल्लो समयमा होइन, जो पछि आउँछ त्यसैकै बढी चर्चा हुने गरेको पनि छ पछिल्लो समयमा।
हजुर,
त्यो कारणले एउटा खेलाडी हो दुर्गा, एउटा हास्य कलाकार हो, सञ्चारकर्मी हो भन्ने भुल्नुहुन्छ कि
हुँदैन, त्यसलाई एउटा सिफ्ट टाइपले काम गर्नुपर्छ, त्यो भएपछि म्यानेज गर्न सकिन्छ, किनभने त्यो एकअर्कामा परिपूरक हुन्छ।
त्यो आफैले म्यानेज गर्नुहुन्छ? शर्मिलाजी, म अब यतातिर लाग्छु।
हवस् हवस्।
राम्री पनि हुनुहुन्छ, एउटा जोस र जाँगरले अगाडि पनि बढ्नु भएको छ, तर पहिलो चलचित्र फिक्का होइन, यो प्रतिस्पर्धा एकदमै कडा छ, धेरै नायिकाहरू हुनुहुन्छ, दिमागमा कस्तो कुरा खेलिरहेछ?
हजुर हजुर
भोलिका दिनमा आफ्नो जुन व्यस्तता बढ्दै जाने हो कि अब यत्तिकैमा सीमित हुने कि, मनमा कस्तो खालको कुराहरू खेलिरहेछ त?
सर्वप्रथम अब कुराहरू त धेरै खेल्छ नै है हाम्रो मन। त्यो मनलाई, त्यो मनमा कुरा खेलिरहने कसरी हुन्छ, अब त्यसलाई कन्ट्रोल गर्न सकिन्छ नि त आफूले। प्रतिस्पर्धा पनि त्यत्तिकै छ, अहिले त एकदमै कम्पिटेटिभ छ टाइम पनि। अनि म अगाडि गएपछि चाहिँ अब म उसँग मेरो अगाडि कोही छ अनि त्यसलाई मैले फलो गर्नुपर्छ अथवा मेरो पछाडि कोही आउँदैछ, म बिचमा परेर चाहिँ यसरी काम गर्नुपर्छ भन्ने सोच ममा आइसकेको छैन, किनभने म यो क्षेत्रमा चाहिँ भर्खरै पाइला टेक्दैछु।
नयाँ हुनुहुन्छ।
हजुर, म एकदमै नयाँ छु, एकदमै नयाँ छु, म सिक्दैछु। त्योभन्दा बाहेकको मेरो अर्को प्रोफेसन भनेको चाहिँ काउन्सिलिङ हो। म एउटा साइकोसोसियल काउन्सिलर पनि हो।
हजुर।
सो त्यसलाई पनि बुझेर म दुइटै कुरालाई ब्यालेन्स गर्दै लाने सोचमा छु। अब हेरौँ कतिसम्मको कहाँसम्म पुग्छु, के गर्छु आउने दिनहरूमा।
भनेपछि प्राथमिकतालाई, प्रतिस्पर्धालाई त्यति प्राथमिकता दिनुहुन्न, तर आफूले राम्रो गर्ने कोसिसमा हुनुहुन्छ।
हजुर, किनभने कम्पिटेटिभ छ, मैले यो गर्नुपर्छ भनेर त्यो कम्पिटिसनतिर आफूले ध्यान दिएर गर्नुभन्दा पनि मैले यो काम थालेको छु, मैले जुन काम थालेको छु त्यसलाई चाहिँ मैले राम्रोसँग पुरा गर्नुपर्छ भन्ने दिनुपर्छ।
मैले त्यो कामलाई न्याय दिनुपर्छ। यति बेला हामी झङ्कार लाइभ सोमा छौँ र चलचित्र क्षेत्र सँगसँगै विशेष गरी हामी यही 15 गते रिलिज हुन लागेको चलचित्र फिक्काको बारेमा कुराकानी गरिरहेका छौँ। नायक नायिका दुवैजना हुनुहुन्छ, कतिको दुःख हुन्छ यो क्षेत्रमा भन्ने कुरा पनि हामी जोड्नेछौँ। त्यसै गरी चलचित्र कस्तो बनेको छ, हामीले किन हेर्ने भन्ने कुरा पनि उहाँहरूसँग म खोतल्ने प्रयास गरिरहेकी छु। तर यति बेला झङ्कार लाइभ सोमा एउटा म्युजिक भिडियो तपाईँ सम्पूर्णको लागि, त्यसपछि कुराकानीको लागि म उपस्थित हुनेछु।
किन यति धेरै माया लाग्छ नि किन यति धेरै माया लाग्छ नि सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते। हा हो दर्शन, हो दर्शन, हा दर्शन, हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै। हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै। मनमुटु माया पनि अब भयो उनकै, मनमुटु माया पनि अब भयो उनकै। इन्द्रेणीको रङ्ग अनि ज्योति दिन्छु जुनकै, ज्योति दिन्छु जुनकै। हो दर्शन, हो दर्शन, हा दर्शन, हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते।
म त उनको लागि छुट्टै एउटा नयाँ स्वर्ग किन्थे, म त उनको लागि छुट्टै एउटा नयाँ स्वर्ग किन्थे। उनले हाँसी हाँसी दिएको त्यो दिलको माया लिन्थे। मागेदेखि जानै दिन्छु, मन उनकै पछि पछि भाग्छ। किन यति धेरै माया लाग्छ नि किन यति धेरै माया लाग्छ नि सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते। हो दर्शन, हो दर्शन, दर्शन हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते।
दर्शन नमस्ते, एकदमै सुमधुर स्वरका धनी गायक, चर्चित गायक राजेश पायल राईज्यूको आवाजमा दर्शन नमस्ते भाग 3बाट मैले यो गीत राखिसकेकी छु र म्युजिक भिडियो हेरिसक्नु भएको छ, को हुनुहुन्छ भनेर पनि चिनिसक्नु भएको छ। चर्चित नायिका नृत्याङ्गना हुनुहुन्छ अलिसा राई र साथमा तकमै बुढाले उहाँलाई साथ दिनुभएको छ विल्सन विक्रम राईले। यस्तै यस्तै गीत सङ्गीतसँग हामी अगाडि बढिरहेका छौँ, तर आज मसँग एकजना नभए दुईजना अतिथि हुनुहुन्छ। हामी चलचित्र फिक्काको बारेमा कुराकानी गरिरहेका छौँ। दुर्गाजी हुनुहुन्छ, त्यसै गरी शर्मिलाजी हुनुहुन्छ आज मसँग। शर्मिलाजी, यो विषयवस्तु एकदमै स्ट्रङ छ भनिराख्नु भएको छ दुर्गाजीले, होइन? कस्तो स्ट्रङ, के को बारेमा छ भनेर अलिकति बताइदिनुहोस् हजुरले।
के को बारेमा थोरै कुराहरू पनि खोल्यो भने तर मुभी एकदमै सिम्पल छ, एकदम सादा नेपाली गाउँले जीवन, त्यसमाथि पनि गरिबीको कुरालाई उठाइएको छ।
हजुर।
अनि एउटा व्यक्तिले, एउटा गरिब व्यक्ति एउटा गरिब परिवारबाट हुर्किँदै गर्दाखेरि उसको जीवनमा हुने सङ्घर्ष, त्यो सङ्घर्षको क्रममा उसको परिवारसँगको सम्बन्ध, त्यसपछि गएर उसको समाजसँग कसरी जुझ्छ ऊ, त्यसको सङ्घर्ष देखाइएको छ। त्यसपछि उसको प्रेम जीवन कस्तो हुन्छ त्यो देखाइएको छ।
भनेपछि धेरै कुरालाई जोडिएको छ।
हजुर, धेरै यो मिक्सचर अफ एभ्रिथिङ भने जस्तो कि यो एउटा फ्यामिली ड्रामा हो। अनि एकदमै सादा सिम्पल। अनि कथावस्तु भनेको चाहिँ यसमा कथा छ कि मान्छे उसको सङ्घर्षसँग जुधिरहँदाखेरि त्यो कथाहरू छ, कथा पनि धेरै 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 पार्टहरूसँग त्यो जोडिएर मिसाइएर बनाइएको छ। त्यही भएर त्यस्तो खतरा एकदमै ट्विस्ट आउँछ अनि एक्सपेक्टेसन हाई राखेर जानुभयो भने त त्यो डेफिनेटली पनि मिट हुँदैन दर्शकहरूको एक्सपेक्टेसन। अनि सिम्पल छ भनेर भन्दा भन्दै पनि अब त्यो यस्तो हुनुपर्ने यस्तो हुनुपर्ने अब त्योसम्म गयौँ भने त अब त्यो डेफिनेटली हुँदैन। त्यस्तो गाउँले जीवनको र गरिबीलाई अनि विशेष गरी दृष्टिविहीन एउटा मान्छेको चाहिँ स्ट्रगल देखाइएको छ। अनि त्योभन्दा त्यस्तो त्यस्तो धमाका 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 त्यस्तो केही पनि हुन्छ भनेर चाहिँ त्यो छैन।
हामीले टिजर हेर्दा आमालाई गुमाएको कुराहरू पनि त्यहाँ
हजुर, त्यो सबै कुरा चाहिँ मङ्सिर 15 गते हेर्ने भनेर म पनि त्यही भनेर बसिरहेको छु।
भनेपछि धेरै कुरा आज भन्नु मिल्दैन।
हजुर,
दुर्गाजी, यो फिक्का भन्ने तपाईँहरूले टाइटल छ नि, कसरी राख्नुभयो मुभीको?
हाम्रो शर्मिलाजीले भनिसक्नु भएको छ, मान्छे एउटा गरिब परिवारमा जन्मेपछि उसले सपना साकार गर्नको लागि चाहिँ सङ्घर्ष चाहिँ अरू नर्मल पर्सनले भन्दा बढी गर्नुपर्छ।
हो।
उसको एउटा ड्रिम बन्छ होइन, ड्रिम भनेको परिवारलाई खुसी दिने हुन्छ र खुसीको लागि ऊ सङ्घर्ष गर्छ होइन। हरेक काम गर्छ, सङ्घर्ष गर्छ, दुःख कष्ट सबै बेहोर्छ, त्यसको एउटै लक्ष्य हुन्छ ड्रिम पुरा गर्ने। तर जब हाम्रो टिजरमा पनि हेरिसक्नु भएको छ दर्शकहरूले, जब ड्रिम पुरा गरेको आफूलाई फिल हुन्छ नि, त्यो बेला जसको लागि जे कुराको लागि उसले जुन ड्रिमको लागि उसले स्ट्रगल गरेको हुन्छ त्यो ड्रिम नै अलिकति समय सापेक्ष भइदिँदैन। अनि त्यसपछि के हुन्छ, आफूले सोचेको कुरा नभएपछि आफूलाई त्यो आफ्नो लाइफ नै फिक्का फिल हुन्छ, उजाड लाग्छ, अनि त्यस आफूलाई फिक्का लाग्छ।
एकदमै लाइफ उजाड होइन, त्यो कारणले फिक्का।
शीर्षक चाहिँ त्यही कारणले फिक्का भएको।
अनि तपाईँको भूमिका हामी के देख्न सक्छौँ त्यसमा, फिक्कामा?
त्यसमा त अब एउटा सङ्घर्ष गर्ने, सङ्घर्षमा एउटा फ्यामिलीको खुसीको लागि सङ्घर्ष गर्ने एउटा जिम्मेवार सुपुत्रको रूपमा।
वा, अनि तपाईँको?
मेरो चाहिँ हाम्रो लिड रोलमा हुनुहुन्छ अजय सुनारजी, उहाँको प्रेमिकाको रूपमा छ।
हजुर।
तर कस्तो छ भन्दा एकदमै त्यो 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 प्रेम जीवनलाई, उहाँको प्रेम जीवन, दुवैजनाको प्रेम जीवनलाई चाहिँ कस्तो खाले भने एकदमै डिरेक्टली त्यो बुझिने रूपमा नदेखाइए पनि कसरी कसरी अब भेट हुन्छ होइन, यसरी यसरी देखाइएको छ। त्यो प्रष्ट रूपमा नभए पनि त्यहाँनिर बुझिन्छ। फिल्म हेरिसकेपछि मेरो चाहिँ एकदमै सिम्पल, धेरै खुसी पनि नहुने, म रियल लाइफमा जस्तो छु ठ्याक्क त्यसको अपोजिट के, खुसी नहुने, एकदमै आफ्नो जीवनमा धेरै कुराहरू रमाउनको लागि, खुसी हुनको लागि धेरै कुराहरू नभएको, त्यस्तो अब स्याड भनेर स्याड पनि होइन, ठिक्कको एकदम सिम्पल, सहर के अरे सहरमा बस्ने नै हुन्छ, गाउँभन्दा अलिकति पर सहरमा बस्ने एउटा प्रेमिकाको भूमिका छ मेरो चाहिँ।
रियल लाइफको कुरा गर्नुभएको थियो होइन, अपोजिट छ भनेर, रियल लाइफमा कस्तो हुनुहुन्छ त?
रियल लाइफमा म स्याड भएर बस्दै बस्दिनँ कि। अनि फिक्काको सुटिङको टाइममा चाहिँ मैले भनेको थिएँ, ह्या मेरो खालि स्याड हुने, रुने, त्यस्तो खालको मात्रै छ, मलाई त्यो मात्रै छ भनेपछि कम्प्लिटली त्यो एउटा त्यो मोनोटोनस भइरहेको थियो कि, ठ्याक्क त्यहीँतिर मात्र जाने त्यो हुन्छ नि, एउटा आफ्नो क्यारेक्टर नै त्यहीँतिर गइरहेको जस्तो कि त्यस्तो फिल भइसकेको थियो मलाई।
भनेपछि एकदम रमाउन हाँस्न मन लागेको थियो।
होइन अलिकति हाँस्ने पनि सिन चाहियो भनेर भन्दाखेरि थोरै छ।
जस्तै सिनको कुरा गर्दा शर्मिलाजी होइन, एउटा मोडलिङ क्षेत्रमा रमाइराखेको युवती तपाईँ होइन, तर प्राविधिक कुराहरू हुन्छ, जस्तै क्यामेरा फेसका कुराहरू अलिकति अप्ठ्यारो त भएन, अगाडि तपाईँ गरिसक्नु भएको थियो होला, तर एउटा सिङ्गो चलचित्र निर्माण गर्नको लागि त टेकका कुराहरू हुन्छ होइन, अब डायलग बोल्नुपर्ने कुराहरू हुन्छ, कतिको सहज भयो पहिलो चलचित्र फेरि तपाईँको, त्यसमाथि कस्तो फिल भयो तपाईँलाई, कतिको गाह्रो साह्रो के भयो काम गर्दा?
हजुर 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 हजुर। पहिलो चलचित्र भन्दाखेरि त गाह्रो हुँदो रहेछ। सुरुमा क्यामेरा फेस गर्नलाई डर लाग्छ कि भन्ने जस्तो लागेको थियो अगाडि, तर क्यामेरा फेस गर्न डर चाहिँ लागेन। त्यो क्यामेरा छ छैन वास्ता चाहिँ भएन, त्यति कन्सियस भइनँ भनौँ न। प्रोफाइल कसरी मेन्टेन गर्ने अनि त्यो डायलग बोल्दाखेरि त्यो ध्यान दिनुपर्ने कुराहरू धेरै हुँदो रहेछ। त्यो भित्र हामीले हेर्दा पो सर अब एउटा फ्लोमा गइरहेको हुन्छ नि त नि एज एन अडियन्स हेर्दाखेरि, अब सुटिङ पनि हेरिरहेकै हो, तर गर्दाखेरि फिल्डमा गएर आफ्नो काम गर्दाखेरि चाहिँ त्यो सिरियसनेस अनि सबै कुराहरू धेरै धेरै कुराहरू चाहिँदो रहेछ।
हो
अनि त्यो पहिल्यै सुरुमा त थाहा हुँदैन, अनि फेरि पहिले गरिरहेको अनि त्योसँग अलिकति फेमिलियर भइदिएको भए अब एकदम कम्प्लिटली, किनभने प्रोफाइल अब सुटहरूमा त्यस्तो हुँदैन नि त, लाइभ गएर आफूले बोल्नुपर्छ, आफ्नो बडी ल्याङ्ग्वेजहरू र अब मैले त्यहाँ एउटा सिन भइरहेछ, अब एउटा क्यारेक्टर छ, सिचुएसन दिइएको छ, त्योभन्दा बाहेकको चाहिँ मैले अब मेरो हात के गर्ने होला हुन्छ नि, कस्तो त्यो कुरामा चाहिँ अलिकति अलर्ट हुने कि यसो अलिकति थोरै केही गऱ्यो भने पनि त्यो एक्स्ट्रा त्यो नसुहाउने हो कि नमिल्ने हो कि भन्ने त्यस्तो हुँदो रहेछ।
हो।
अनि तर गर्दै जाँदाखेरि त्यो दौरानमा, सुटिङको दौरानमा चाहिँ मलाई त्यति धेरै गाह्रो भएन भन्छु म, जति मैले सोचेको थिएँ।
भनेपछि
अनि पहिला किनभने पहिले सुरु मलाई गर्छु कि गर्दिनँ भन्ने डर थिएन नि त, त्यो भएर पनि होला। अनि त्यहाँमाथि अर्को कुरा भनेको हाम्रो निर्देशक पनि एकदमै भर्खरकै हुनुहुन्छ, उहाँ एकदमै यङ हुनुहुन्छ, मभन्दा पनि जुनियर हुनुहुन्छ।
हजुर,
अनि उहाँले पनि मजाले उहाँ र अनि हाम्रो टिमको कोअर्डिनेसन राम्रो भएर होला सायद त्यस्तो गाह्रो नभएको।
त्यति साह्रो गाह्रो भएन, सबैजनाले सपोर्ट गर्नुभयो दुर्गाजीलाई त त्यति साह्रो गाह्रो भएन होला।
हजुर।
मलाई गाह्रो कुनै पनि हिसाबले भएन। म कस्तो छु भने छिट्टै फ्यामिलियर हुन्छु, त्यो टिम जुनसुकै टिममा गए पनि म छिट्टो फ्यामिलियर हुन्छु। अनि तर फरक के भइदियो भने म बाहिर चाहिँ रमाइलो मान्छे, हँसाउने, हाँस्ने, जिस्किने होइन, एकदम त्यस्तो टाइपको मान्छे होइन।
अब हाँस्ने कलाकार न हजुर त।
अब सिन पऱ्यो फेरि कुनै पनि ठाउँमा हाँस्ने सिन नै थिएन, हँसाउने सिन नै थिएन,
अप्ठ्यारो भएछ दुवैजनालाई त्यसो भए त।
होइन, अनि कहीँ पनि हाँस्ने सिन नै छैन। अनि सबै धेरै अब स्याड जनराको फिल्म, त्यसमा पनि स्टोरी बेसमा मेरो चाहिँ सबै त्यो दुखी मात्रै सिन थियो क्या। अनि पहिला सुरु सुरुमा एकदम अप्ठ्यारो लाग्यो, तर पछि बानी पऱ्यो।
हजुर।
जब स्टोरी हामीले 2 महिना अगाडि नै हामीसँग स्टोरी थियो, स्टोरी हामी स्क्रिप्टहरू टन्न पढेका थियौँ र त्यो स्टोरीभित्रै रमाएछौँ भन्ने फिल भएको थियो क्या हामीलाई एक्टिङ गर्ने बेलामा।
हो।
अनि पछि त मलाई गाह्रो भएन, सुरु सुरुमा चाहिँ कस्तो अलिकति अप्ठ्यारो लागेको थियो, पछि त गाह्रो भएन, एकदम भिजेर कतिपय टेकहरू त वान टेकमै ओके पनि भएको थियो पछि पछि, किनभने त्यो जब सिचुएसन आफूलाई थाहा भयो र म यो गर्दैछु, म यो स्टोरीको यो एङ्गलमा मैले यो दिनुपर्छ भन्ने जुन सिचुएसन थाहा भएपछि त्यो सिचुएसन अनुसार नै डायलगहरू भन्दाखेरि एकदम सजिलो भएको थियो र लास्ट लास्टतिर एकदम सजिलोसँग मैले अभिनय गरेको थिएँ।
अलि फरक अनुभव चाहिँ के पाउनुभयो त एउटा टेलिसिरियलको काम गर्दा र एउटा सिङ्गो चलचित्र निर्माण गर्दा के फरक पाउनुभयो?
अब फरक त फरक भइहाल्छ होइन। अब सिरियलमा चाहिँ अडियोसहितको हुन्छ, त्यहाँ चाहिँ नर्मल कुराहरू हेरिँदैन। अब त्यहाँ फिल्ममा त अब धेरै कुराहरू हेरिएको हुन्छ, सानो सानो मिस्टेकहरूलाई पनि कट गरेर हेरिन्छ होइन।
हो।
त्यो कारणले चाहिँ कतिपय अवस्थामा राम्रै गरेको बेलामा पनि अब कट हुन्छ होला भनेर चाहिँ गरिराखेको हुँदो रहेछ क्या। अनि तर त्यो कट हुन्छ होला भनेर गरेको अभिनय चाहिँ राम्रो भएको हुँदो रहेछ, कट हुँदो रहेछ क्या। त्यो बेला कतिपय बेला रमाइलो लाग्थ्यो कि यो त कट हुन्छ होला नि भन्थ्यो क्या मैले भइसकेपछि, होइन राम्रो भएको छ त भन्नुहुन्थ्यो क्या। तर खुसी पनि लाग्थ्यो त्यो बेला, तर त्यो बेला चाहिँ कन्फ्युजन टाइपले काम गरे जस्तो लाग्थ्यो कति कतिखेर, तर रमाइलो लाग्थ्यो।
त्यति बेला त खुसी पनि लाग्थ्यो होला नि। हामी यति बेला झङ्कार लाइभ सोमा चलचित्र फिक्काको बारेमा कुराकानी गरिरहेका छौँ, कसरी निर्माण भएको छ र पहिलो चलचित्रको अनुभव कस्तो हुँदो रहेछ भनेर दुवैजना नायक नायिकासँग मैले कुरा तपाईँको माझमा राखिरहेकी छु। तपाईँले पनि हेरेर साथ दिनुभएको छ भन्ने पूर्ण विश्वास छ। तर यति बेला एउटा म्युजिक भिडियो राख्न चाहन्छु, त्यसपछि कुराकानीको लागि म फेरि आउनेछु।
महुरीमा दियो जलेको देख्छु, महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। हो मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा, एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा। म आगोमा प्रहलाद जलेको देख्छु, पूर्वैमा सूर्य ढलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, सीताले राम नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु।
भित्र मान्छे खै पस्छ कसरी, मुटु भित्रै छ भन्छन् खै बस्छ कसरी। हो मनभित्र मान्छे खै पस्छ कसरी, मुटु भित्रै छ भन्छन् खै बस्छ कसरी। आफै बसेको त्यो कोमल मुटुमा धारिलो छुरा खै धस्छ कसरी।
हाम्रो एक्सिडेन्टको प्लान त फेल भयो, तर अब हामीले अर्को चान्स मिस गर्नु हुँदैन।
म त्रिशूली उल्टो बगेको देख्छु, ईश्वरको शक्ति डगेको देख्छु। म पागल भए कि यहाँ इमान हरायो, आमाले सन्तान ठगेको देख्छु। महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु। म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु। महुरीमा दियो जलेको देख्छु।
हुरीमा दियो चलेको देख्छु तपाईँले सुनिसक्नु भएको छ। सबैको मन छुने म्युजिक भिडियो मैले राखिसकेँ। वरिष्ठ गायक रामकृष्ण ढकालज्यूको आवाजमा रहेको थियो, शब्द रहेको थियो वरिष्ठ सर्जक हुनुहुन्छ शब्द सर्जक रमेश विजीज्यू, त्यसै गरी सङ्गीत रहेको छ राजेश थापाज्यूको। हामीले धेरैजसो झङ्कार लाइभ सोमा यो गीत बजाउने गर्छौँ। तपाईँले हेरिसक्नु भएको छ, भिडियो पनि त्यत्तिकै राम्रो बनेको छ। एउटा घर परिवारकै मान्छेले घर परिवारकै मान्छेलाई छलेको देखाइएको छ। कहीँ कतै त्यस्तो तपाईँहरूको परिवारमा पनि हुन सक्छ, सजग हुनुहोला भनेर पनि म आग्रह गर्न चाहन्छु। आज झङ्कार लाइभ सोमा हामीले चलचित्र क्षेत्रको भन्दा पनि एउटा चलचित्र फिक्का जो यही मङ्सिर 15 गते हाम्रो नजिकको हलमा आउँदैछ। नेपाली सिनेमा क्षेत्रलाई माया गरौँ, नेपाली चलचित्रलाई माया गरौँ भनेर आग्रह गर्न चाहन्छु। आज कुराकानीको लागि नायक नायिका हामी माझमा हुनुहुन्छ, नायक दुर्गाराज पाण्डे र नायिका शर्मिला नेपाल हाम्रो माझमा हुनुहुन्छ। दुवैजनालाई फेरि पनि स्वागत छ।
धन्यवाद।
दुर्गाजी, चलचित्र फिक्का निर्माणको कुरा पनि गर्छौँ हामी, निर्माण युनिटको कुरा जोडौँ। कलाकारहरूमा 3 जनाको नाम आइसकेको छ, 2 जना भनिसक्नुभयो होइन, र शर्मिलाजीले नायकको नाम लिनुभएको थियो, र अरू कलाकार को को हुनुहुन्छ?
हाम्रो अरू कलाकार ईश्वरी बराल हुनुहुन्छ एकजना, अनि राधिका घिमिरे हुनुहुन्छ, यसै गरी मुस्कान काप्री हुनुहुन्छ कलाकारहरू, अनि म्याक्टेन कालु हुनुहुन्छ, अनि हाम्रो निर्माता सुचित्रा श्रेष्ठ हुनुहुन्छ होइन, अनि निर्देशन चाहिँ जनक खड्काले गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
र क्रिएटिभ 21 वर्षमा 21 वर्ष भन्ने नै मुभी उहाँले डिरेक्सन गर्नुभएको थियो।
एकदमै सानो उमेरको हुनुहुन्छ होइन?
र क्रिएटिभ डिरेक्टर चाहिँ एमबी अन्जान हुनुहुन्छ। हाम्रो टिम सामान्य यही हो।
हजुर, एउटा सानो उमेरको निर्देशकसँग काम गर्दा उहाँको कन्सेप्टका कुरा हुन्छ, कस्तो पाउनुभयो तपाईँले?
सानो उमेरमा कच्चा दिमाग हुन्छ भन्ने सोच राख्यो भने फेल होइन्छ हामी। एकदम मान्छे सानो भनौँ न, हामीलाई सजिलो के भयो भने डिरेक्सनबाट प्रेसर हुन्छ क्या, एक्टिङ गर्ने बेलामा प्रेसर हुन्छ, अनि त्यो फ्रेन्डली इन्भाइरोमेन्ट हुँदैन, अनि त्यस कारणले चाहेको जुन ओरिजिनालिटी हुन्छ नि त्यो कहिलेकाहीँ आइराखेको हुन्न।
हो। हो,
तर उहाँसँग हुँदाखेरि सजिलो भयो कि यो गर्नु भनेपछि सिचुएसन जुन दिइसकेपछि उहाँ पनि आफू जस्तै साथीभाइ जस्तै लाग्ने, अनि त्यो भएपछि सजिलैसँग हामीले एक्ट गर्न सकिने, त्यो एकदम सेयर गर्नु होइन, यो यहाँनिर यस्तो ठिक हुँदैन भनेर पनि कतिपय अवस्थामा सेयर गर्दाखेरि हाम्रो राम्रो कुराहरू पनि एक्सेप्ट हुने भएको कारणले इजिली लिनुभयो, त्यो कारणले हामीलाई एकदम इजी भयो।
त्यो हिसाबले आफूलाई आएको कुराहरू पनि सेयर गर्न पाउनुभयो। उहाँले चाहिँ इजिली लिनुभयो। सुटिङ कता कता गर्नुभयो?
चितवन आसपासमा गरेँ हामी धेरै।
अनि शर्मिलाजी, गीतको सुटिङ कता थियो?
गीतको सुटिङ चितवनकै आसपासमै थियो।
गीतको सुटिङमा एउटा गीतको चाहिँ सुटिङ भयो, अनि अर्को चाहिँ हाम्रो ब्याकग्राउन्डमा बज्ने गीत छ, शीर्ष गीत चाहिँ चितवनमै भएको हो सुटिङ।
धेरै जसो चितवनमै गर्नुभयो
हजुर।
धेरै जसो चितवन,
त्यसो भए, त्यो बाहेक कतै जानुभयो?
त्यसभन्दा बाहिर हामी गएनौँ। चितवन र चितवन आसपास नवलपरासीको माथिको भाग चितवन।
किन त्यहाँभन्दा बाहिर नजानुको कारण केही बताउन मिल्छ?
जानुको कारण अब खास फ्यामिली खालको छ नि त, त्यही भएर त्यो घर परिवार र घर परिवारको वरिपरिको मात्रै वातावरण देखाउनु पर्ने कारण, जस्तै तराई बेसको देखाइएको छ।
अहिले त पछिल्लो समयका चलचित्रहरू धेरै विदेशका सिनहरू देख्छौँ, कोही मुस्ताङतिर जानुहुन्छ, कोही सुदूरपश्चिमतिर जानुहुन्छ। एउटा फिक्का चलचित्र एकै ठाउँमा गरेको भन्दा त सुन्दा पनि अनौठो मान्ने हुन् कि भन्ने पनि लाग्ने कि, तर एउटा पारिवारिक चलचित्र बनाउँदा एकै ठाउँमा अडिएर बनाउनु भएछ, त्यो पनि खुसीको कुरा, एउटै ठाउँलाई समेट्नु भएछ। अनि प्राविधिक कुराहरूमा
प्राविधिक कुराहरू पनि हो। अब धेरै टाढा जाने भन्दा पनि अब हामीले त्यति धेरै हाई बजेटमा फिल्म बनाएको छैन क्लियरली, त्यो कारणले नजिक र नजिकै राम्रो ठाउँहरू खोजेर हामीले
हजुर, हाई बजेटमा नबने पनि दर्शक श्रोताको मन छुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ दुवैजना।
विश्वस्त छौँ दुवैजना।
हजुर।
शङ्का छ कि केही शर्मिलाजीलाई?
टेक्निकलतिर जानुभयो र अहिलेको सिनेमाटोग्राफी हेरेर अहिलेको स्क्रिन प्ले जुन पिक्चर क्वालिटीहरू देखाइन्छ, अब त्यो कुराहरूमा हामी चुक्छौँ, किनभने त्यो हामीले हरेक इन्टरभ्यूहरूमा हामीले पब्लिसिटी नै त्यही हिसाबले गरिरहेको छौँ कि नयाँ टिमले बनाएको हो, डिरेक्सनमा अनुभवी नै हुनुहुन्छ, डिरेक्टर त अनुभवी नै हुन्छ, डिरेक्सनमा जो हुनुहुन्छ उहाँ अनुभवी हुनुहुन्छ, तर पनि धेरै टिम मेम्बर्स चाहिँ हाम्रो नयाँ हुनुहुन्छ।
हो, हजुर,
अनि लगानी पनि धेरै धेरै लगानी गरेर गरिएको फिल्म होइन, त्यही भएर त्यो हिसाबले जानुभयो भने, कथालाई पछ्याउँदै जानुभयो भने उहाँ दर्शकहरू दुखी हुनुहुन्न, त्यति चाहिँ हामी भन्न सक्छौँ।
भनेपछि कथाले मन जित्न सक्नुहुन्छ।
हजुर।
एउटा चलचित्रमा देखाइने सिनहरू एकदमै मन छुने खालको नभए पनि एउटा कथाले मन जित्न सक्छ भन्ने कुरा पनि प्रष्ट भएको छ। चलचित्र फिक्काको कुराकानी हामीले जोडिरहेका छौँ। यही मङ्सिर 15 गते हामी नजिकको हलमा गएर हेर्न सक्छौँ र प्रतिक्रियाको लागि पनि हामी एकदमै चनाखो भएर लाग्नुपर्छ। उहाँहरूलाई हामी प्रतिक्रिया त्यही दिन पनि दिन सक्छौँ। यति बेला एउटा ब्रेकको पालो भएको छ, त्यसपछि कुराकानीको लागि हामी जुट्नेछौँ। कहिलेकाहीँ कुरा एकैछिनको विश्रामपछि पुनः स्वागत छ झङ्कार लाइभ सोमा। यति बेला हामी चलचित्र फिक्काको बारेमा कुराकानी गरिरहेका छौँ। आज हामीसँग नायक दुर्गाराज पाण्डे र नायिका शर्मिला नेपाल हुनुहुन्छ। म फेरि पनि स्वागत गर्न चाहन्छु। दुर्गाजी हास्य कलाकार पनि होइन, हामी त्यो कुरा जोड्छौँ। फिक्काकै बारेमा हामी कुराकानी गर्दा पछिल्लो समयमा चलचित्रको बजार सोचेभन्दा एकदमै फरक छ, तपाईँले कस्तो देख्नु भएको छ?
तपाईँले भनेको सही हो होइन। अब चलचित्रको बजार जसरी पनि चलिरहेछ होइन, कतिपय राम्रै बनेको फिल्महरूलाई पनि बिकाउन एकदम गाह्रो परिरहेको पनि देखिरहेको छु।
हो, राम्रो कुरा बिकिरहेको छैन अहिले।
कतिपय नसोचेको राम्रो कुरा बिकिरहेको छैन, कतिपय सामान्य छ भन्ने हिसाबले पनि त्यो प्रमोसन हेभी गरेको कारणले एकचोटि के रहेछ हेरिदिउँ न त भन्ने तरिकाले चाहिँ ती फिल्महरू फेरि राम्रै चलिरहेको देखिरहेको छु।
सरासर दर्शक श्रोतालाई झुक्काएको भएन त्यो त?
अब खै अब उहाँहरूलाई सोध्नुपर्छ। अब मैले आफूले भन्दा हाम्रो फिल्मको बारेमा कुरा गर्दा मैले क्लियरै भनिरहेको छु पहिल्यैदेखि।
होइन, अहिले त मैले त हाम्रो फिल्म भन्दा पनि दर्शकको रूपमा पनि सोधेँ, एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ, त्यो हिसाबले त एउटा एकदमै पब्लिसिटी भयानक गर्ने होइन, अनि हलमा जाँदा फेरि अब कथाको कुराहरू भयो, अरू एक्टिङको कुराहरू भयो, त्यो नपाउँदा त दर्शकलाई त झुक्काएको भयो नि त।
अब त्यो त अभियसली हो, त्यो झुक्किएको महसुस कतिपय त्यसो नगरौँ होइन, बरु वर्षमा दुईवटा फिल्म बनाउँछ वा 2 वर्षमा एउटा फिल्म बनाऊ, होइन, धेरै थोरै बनाऊ तर क्वालिटीको बनाऊ, दर्शकलाई नझुक्क्याउँ।
त्यसको बारेमा के भन्नुहुन्छ हजुरले?
किनभने नेपाली फिल्म यस्तो पनि बन्छ है भनेर उदाहरणीय फिल्म बनाऊ होइन, यस्तो पनि फिल्म बनाएको थियो भनेर नाक खुम्चाउने फिल्म चाहिँ नबनाऊ, म त्यो भन्छु होइन। हो सिक्दैछ, बरु यदि बनेको छ सिम्पल फिल्म बनेको छ भने पहिले भन्ने यतिकोसम्म छ है भनेर लिमिटेसन पनि बताइदिने, दर्शकलाई नझुक्क्याउने,
भनेपछि आफूले कस्तो काम गरिएको छ, आफ्नो चलचित्र कस्तो छ क्लियर भन्दा राम्रो होइन त?
क्लियर भन्दा राम्रो। कम्तीमा हेर्न जाँदाखेरि आफ्नो प्रस्पेक्सन दर्शकले क्लियर भएर जाओस्, त्यो किसिमको फिल्म बन्नुपर्छ।
एउटा चलचित्रलाई आफ्नो कामलाई व्यावसायिक रूपमा लैजानु त छँदैछ, तर आफूले गरेको काम राम्रो नराम्रो आफूले पनि छुट्याउन सक्नु पर्यो। र चलचित्रको कुराकानी गर्दा शर्मिलाजी होइन, पछिल्लो समयमा नायिका पनि एकदमै भिडभाड छ, प्रतिस्पर्धा छ, मैले सुरुमा जोडिसकेँ र पछिल्लो समयमा विकृति भन्ने शब्दहरू जोडिएको छ, एउटा
छुट्याउनु पर्यो।
हजुर हजुर
नयाँ नायिका हुनुहुन्छ त्यसमाथि, र अरू नायिकाको कुरा गर्दा पनि ड्रेसअपका कुरा पनि हुन्छ, एकदमै छोटो छोटो कपडाहरू लगाउने, त्यो हिसाबले पनि जसले छोटो कपडा बढी लगाउँछ उसको डिमान्ड बढी हुने, त्यो आफूले कतिको फिल गर्नुभयो?
हजुर। त्यो कुराबाट चाहिँ सायद म अहिलेसम्म पनि अनभिज्ञ नै रहेँ, किनभने जे सुनिएको हुन्छ कतिपय कुरा त आफूले देखेको पनि साँचो हुँदैन, सुन्नु त परै जाओस्।
हो।
त्यो कुरामा चाहिँ अब म लाउने र लगाएकोलाई मात्र डिमान्ड गर्ने उहाँहरूको बारेमा म त केही पनि भन्नै सक्दिनँ, मैले भन्ने कुरा पनि हुँदैन, मैले आफूले भन्ने ठाउँ छैन। पहिरन जसले अब लगाउने हो, लगाउने थियो लगाउने जसलाई आफूलाई जे लाउन कम्फर्टेबल लाग्छ, आफू जे जुन पहिरनमा चाहिँ मासमा जाँदा होस् अथवा हुन्छ नि कतै जाँदाखेरि जुन पहिरनमा कम्फर्टेबल हुनुहुन्छ उहाँहरूले त्यही गरेर लाउनुहुन्छ होला। सायद छोटो कपडामा कम्फर्टेबल हुनेहरू छोटो कपडामा, तर छोटो कपडा र लामो कपडा भन्ने चाहिँ हुँदैन। आफू जेमा कम्फर्टेबल हुन्छ अनि आफूलाई एकदम कन्फिडेन्ट भएर अगाडि कसैको सामु प्रेजेन्ट गर्न सक्नु पर्यो, त्यो कुरा हो। अनि डिमान्ड भनेको सबैजनाले छोटो कपडा लाउनेलाई मात्र डिमान्ड गर्छन् भन्ने पनि हुँदैन।
छैन।
कसैले अब कलाकारिता हेरेर, क्षमता हेरेर उसले चाहिँ गर्न सक्छ, उसमा सम्भावना छ भनेर त्यो हिसाबले पनि डिमान्ड लिनुहुन्छ, फिल्म मेकरहरूले लिनुहुन्छ आर्टिस्टहरूलाई।
लिनुहुन्छ। हो।
र आर्टिस्टहरूले पनि सबैजनाले अब चल्नको लागि छोटो कपडा लाउन पर्छ भनेर भन्ने अब त्यो कस्तो हुनुहुन्छ हुनुहुन्न त्यो बारेमा चाहिँ म अनभिज्ञ नै रहेँ कि, किनभने म जहाँ जाँदा पनि आफूलाई जे कम्फर्टेबल लाग्छ त्यो सिचुएसन हेरेर नै लगाइरहेको हुन्छु पहिरन।
हो। एउटा फिक्का चलचित्रको कुराकानी गर्दा प्रोमोमा जति हामी देख्छौँ होइन, त्यसमा त सिम्पल नै देखिनुहुन्छ।
हजुर।
पोसाकको कुराकानी गर्दा समग्र पुरै चलचित्रमा पोसाकहरू कस्तो कस्तो युज गर्नुभएको छ?
समग्र चलचित्रमा पुरै फिल्ममा एकदमै सिम्पल छ, पहिरन सिम्पल नै छ भनिहालेँ। ग्रामीण क्षेत्र ठक्क गाउँ हुन्छ, गाउँबाट थोरै नजिक, धेरै पर पनि होइन सहर भनेर अब त्यस्तो सिम्पल भनौँ न, सिम्पल अब गाउँबाट अलिकति नजिक भएको सहरमा बसेको एउटा सिम्पल जीवन बिताइरहेको केटीको क्यारेक्टर छ फिल्ममा। त्यही भएर पोसाकमा चाहिँ खासै त्यस्तो होइन यस्तो गऱ्यो भने चाहिँ यो सिनलाई बबाल देखिन्छ भन्ने खालको त्यो पनि छैन फिल्ममा, त्यही भएर सिम्पल नै छ।
भनेपछि आगामी दिनमा यत्तिकै सिम्पल तरिकाले अगाडि बढ्न सकिएला?
त्यो कुरामा चाहिँ यस्तो हुन्छ, त्यसमा पछि अब कस्तो स्क्रिप्टहरूको अफर मलाई आउँछ, मैले कस्तो गर्न सक्छु कामहरू गर्दै जाँदाखेरि, अहिले सिक्दैछु नि त म, त्यो क्रममा चाहिँ के हुन्छ अहिले नै भन्न सकिँदैन। अब यत्तिकै सिम्पल भएर जान सकिन्छ अथवा होइन म सिम्पल नै भएँ ला अब म चल्छु र भन्ने त्यो कुरा आउँदैन यसमा।
हजुर।
किनभने हेरिसकेपछि फिल्म मेकर्सहरूले अब जान्नुहुन्छ, कसै न कसैको नजरमा त परिन्छ नि, काम देखिसकेपछि त्यो आफसे आफ हुने कुरा हो कि अगाडि जाने भन्ने।
हो। जसले कामलाई प्राथमिकता दिनुहुन्छ उसको नजरमा पक्कै परिन्छ।
हजुर।
दुर्गाजी, चलचित्र त अब भर्खरै मात्रै अब 15 गते आउँदैछ होइन, त्योभन्दा अगाडि त धेरै स्क्रिनहरूमा काम गरिसकेको मान्छे, स्टेज सेयर गरिसकेको मान्छे हजुर, एउटा खेलको कुरा छ, एउटा टेलिसिरियलको कुरा छ, हाँस्य विधाको कुरा छ, अनि त्यसलाई कतिको अगाडि कसरी अगाडि बढाउनु भएको छ?
हजुर हजुर। अहिले सबै कुरालाई मैले अहिलेसम्म ब्यालेन्स नै गरिरहेको छु होइन। म कस्तो भने टाइम सिफ्ट अनुसार चाहिँ म अगाडि बढ्ने गर्छु होइन। खेलकुदलाई दिने टाइम, आफ्नो अध्ययनलाई दिने टाइम, सञ्चार माध्यमलाई दिने टाइम, कलाकारितालाई दिने टाइम म्यानेज गर्छु।
हजुर।
सिफ्ट अनुसार त्यसलाई म्यानेज गर्छु र कुन कुरालाई प्रायोरिटी दिनुपर्छ त्यो कुरालाई चाहिँ समयअनुसारको प्रायोरिटी फरक हुन्छ।
हो।
जस्तै अहिलेको समय भन्यो भने फिक्काको प्रायोरिटी हुन्छ होइन, अरू बेलाको समय कुनै बेला अध्ययनको पर्न सक्छ।
हो।
त्यो प्रायोरिटीलाई चाहिँ ऱ्याङ्किङ गरेर त्यो अनुसार अगाडि बढ्छु। मसँग भएका जति पनि म जुन जुन विधामा छु, जुन जुन क्षेत्रमा छु, ती सबै कुरालाई ब्यालेन्स गरेर लान सक्छु।
मैले यति बेला फिक्का चलचित्रको नायक भनिरहँदा होइन, धेरैजनाले हेर्नुभएको छ झङ्कार लाइभ सो। यति बेला दुर्गाराजजीलाई त हास्य कलाकार भन्नुभएको होला, कसैले टेलिसिरियलमा देखेको भन्नुभएको छ होला, कसैले यो त खेलाडी हो भन्नुभएको छ होला, तर हास्य विधालाई मैले जोड्न खोजेँ भने केही प्रस्तुति पाउँछौँ यति बेला?
अब पाउनै पर्यो।
पाउनै पर्छ।
अब शीतलजीले भन्नुभयो, म धेरै स्टेजहरूमा गएर म करिब 30-35 वटा मान्छेको कलाकार, हास्य कलाकारहरूको भोइस
त्यो मलाई थाहा छ, तर दर्शक श्रोता सबैलाई थाहा नहुन सक्छ।
मिमिक्री गर्ने गर्छु। त्यसको झलक, एउटा दुईवटा झलक म चाहिँ श्रोताहरूलाई
दर्शकहरूलाई।
दर्शकहरूलाई देखाउन चाहन्छु। जस्तै खड्काजी।
हजुर।
आमा मा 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 यो झङ्कार लाइभमा आएको, यता पनि अप्सरा, यता पनि अप्सरा, आ मा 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 म त हेर्दा हेर्दै यही निद्रा पो लाग्न गएको थिएँ।
मेरो अप्सरालाई हेरेर निन्द्रा लाग्यो रे।
दुईजना अप्सरा है।
दुई दुईजना अप्सरा, कन्फ्युज।
अझै सुनौ।
अर्को सुनौँ, भोक लाग्यो।
यी आमा पनि कहाँ गइन् भन्छु, आफूलाई यहाँ कस्तो भोक लागिसक्यो, अघि भर्खरै 3 प्लेट मोमो खाएर आएको, यी आमा पनि कहाँ गइन् भन्छु, ए आमा।
एकदमै हँसाउनु भयो हजुरले। तपाईँले देखिसक्नु भएको छ उहाँ नायक त अब बन्दै हुनुहुन्छ फिक्का चलचित्रबाट, पहिलो चलचित्र उहाँको, तर उहाँ हास्य कलाकार पनि हुनुहुन्छ। मैले यस्तै प्रस्तुति पनि जोडिरहेकी छु। आज हामी चलचित्र फिक्काको बारेमा कुराकानी गरिरहेका छौँ, तर यति बेला एउटा म्युजिक भिडियो जोड्न चाहन्छु, त्यसपछि कुराकानी गरौँला। एकैछिनको विश्रामपछि पुनः स्वागत छ झङ्कार लाइभ सोमा। यति बेला एनटिभी प्लसको पर्दामा हेरिरहनु भएको छ। हामी प्रत्येक दिन साँझ 5 बजेदेखि 6:30 बजेसम्म तपाईँ समक्ष आउँछौँ। यदि यो समयमा हेर्न पाउनु भएन भने राति 10:30 बजे पुनः प्रसारणमा हामीलाई हेरेर साथ दिनुहोला भनेर आग्रह गर्न चाहन्छु। र त्यसै गरी हामी बिहान 7 बजेदेखि 8 बजेसम्म तपाईँको माझमा झङ्कार सङ्गीत संवाद पनि लिएर आउने गर्छौँ। आदरणीय व्यक्तित्व सुभाष रेग्मीज्यूका साथमा तपाईँले हेरिरहनु भएको छ र तपाईँले देखिरहनु भएको छ बारम्बार यो व्यावसायिक विश्राममा पनि हामीले बिन्दवासिनी म्युजिक अवार्डको 8औं संस्करणको बारेमा भनिरहेका छौँ। पौष 15 गते तपाईँको माझमा हामीले यो 8औं संस्करण अवार्डको 8औं संस्करण लिएर आउनेछौँ र जो जसले जुन जुन विधामा नोमिनेट हुनुभएको छ, कसले कसरी मन जित्नुहुन्छ भन्ने त्यो दिन नै थाहा हुनेछ। आज हामी चलचित्र फिक्काको बारेमा कुराकानी गरिरहेका छौँ। नायिका शर्मिला नेपाल हाम्रो माझमा हुनुहुन्छ, त्यसै गरी नायक हुनुहुन्छ उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ, हास्य कलाकार, त्यसै गरी खेलाडी पनि हुनुहुन्छ दुर्गाराज पाण्डेज्यू। म फेरि पनि कुराकानीलाई जोड्न चाहन्छु। दुर्गाजी, यो पछिल्लो समयमा एउटा कलाकारहरूको बिचमा मेलमिलाप नभएको देखिरहेछ, कस्तो पाउनु भएको छ तपाईँले?
अब कलाकारको मेलमिलाप नहुनु त अब दुर्भाग्य हो, दुःखको कुरा हो।
दुःखको कुरा हो।
एउटा युनिटी बनेर कलाकारले नयाँपन दिने, अब कलाकार भनेको त गहना हो नि त राष्ट्रको, राष्ट्र चिनाउने गहनाहरू एक आपसमा सानोतिनो कुरामा अल्झिएर विवाद हुनु भनेको कलाकार क्षेत्रको लागि चाहिँ अलिकति अप्ठ्यारो म आफैलाई महसुस गरिरहेको छु।
हो। यसले त हाम्रो देशभन्दा बाहिर पनि नराम्रो सन्देश पुग्छ।
पुग्छ, कलाकारिता क्षेत्रै यस्तो हो। भनिन्छ कलाकारको कुनै जात हुँदैन, धर्म हुँदैन, सीमा हुँदैन, त्यो यहाँ जति हुन्छ त्यति बाहिर पनि हुन्छ र त्यसले चाहिँ ब्याड इम्प्रेस पारिरहेछ जताकतै।
पछिल्लो समयमा गेट वेल सुन भन्ने यो शब्द एकदमै भाइरल जस्तै भएको छ आज नै भनौँ।
हजुर,
जस्तै चलचित्र फिक्का हेरेर हाम्रो दर्शक महानुभावले छि कस्तो खालको चलचित्र भन्नुभयो भने तपाईँको रियाक्सन कस्तो हुन्छ त्यो बेला? एक्सेप्ट गर्नुहुन्छ?
एक्सेप्ट गर्छौँ, कमजोरी त कसै गर्छौँ, एक्सेप्ट गर्छौँ, किनभने सबैलाई चित्त बुझ्छ भन्ने छैन, होइन?
गर्न सक्नु पर्यो। हो कि गेट वेल सुन लेख्नुहुन्छ?
र अर्को कुरा हामीले होइन भन्दैनौँ, यो चाहिँ म दर्शकहरूलाई यहीँबाट चाहिँ म भन्न चाहन्छु, त्यो हामी गर्दैनौँ। बरु के कारणले छि भन्नुभयो त्यो कुरालाई पत्ता लगाउँछौँ, त्यो कमेन्टलाई हामी चाहिँ एकदम लिन्छौँ र जे कमजोरी छ त्यो कमजोरीलाई हटाएर अन्य फिल्ममा।
त्यो तपाईँ त के सही के गलत भनेर छुट्याउने क्षेत्रमा पनि हुनुहुन्छ, सञ्चार क्षेत्रमा।
हजुर हजुर,
अनि शर्मिलाजीले कसरी लिनुहुन्छ त्यो बेला? कसैले नराम्रो नै भन्यो, तपाईँको एक्टिङ मन परेन खासै नै भन्यो भने के भन्नुहुन्छ त्यति बेला?
हामीले मन परेन भनेर भन्नुभयो भने मन परेन होला र त मन परेन भनेर भन्नुभयो होइन। सबैजनालाई मनपर्छ, किनभने त्यो जुन क्षेत्रमा पनि हुने कुरा हो कि गरेको काम सबैलाई सबैको काम मनपर्छ, मन पर्नै पर्छ भन्ने हुँदैन।
हो, हुँदैन। हो,
त्यो कारणले गर्दा हामी अहिले नै रेडी छौँ। जस्तो पनि प्रतिक्रिया अझ हामीले इन्टरभ्यूहरूमा भन्दै आइरहेको कुरा चाहिँ टेक्निकली हामी धेरै कुरामा चुक्छौँ, त्यो हामीलाई थाहा छ।
हो।
विशेष कारणवश अनि हाम्रो टिम त्यहाँ धेरै कुराहरू छ जसको कारणले गर्दा चाहिँ दर्शकहरूले यस्तो क्लासको मुभी होला भनेर त्यो धारणा लिएर जानुभयो भने हामी चुक्छौँ। त्यो बाहेकको कुरा हेर्ने हो भने चाहिँ कथावस्तु छ त्यहाँ, पर्फर्मेन्स छ, धेरै अग्रज हाम्रो एक्टर हुनुहुन्छ त्यहाँ, हाम्रो आमाको भूमिकामा जो हुनुहुन्छ उहाँको पर्फर्मेन्स एकदमै राम्रो छ, एकदमै मन छुने पर्फर्मेन्स छ उहाँको। अब मेरो पर्फर्मेन्स मन परेन भनेर भन्नुहुन्छ भने ठिक छ, मन परेन, म अझै सुधार्ने कोसिस गर्छु।
भनेपछि दर्शक श्रोताले र आफ्नै फिल्डको कसैले पनि यस्तो भइदिएको भए हुन्थ्यो भनेर कमेन्ट गर्नुभयो भने एकदमै सजिलै तरिकाले एक्सेप्ट गर्नुहुन्छ।
म त अझै खुसी हुन्छु, किन भन्दा चिनेकोहरूले पनि आफन्तहरूले पनि राम्रो छ भनेर भन्नुभयो भने होइन, त्यहाँ यो कुरामा त अब मलाई नै कति कुरा कति ठाउँ छ त्यहाँ चित्त नबुझेको, होइन यो अझै राम्रो हुन सक्थ्यो भन्ने मलाई लागिरहेछ ट्रेलर हेरिसकेपछि।
आफूलाई सुधार्ने मौका पनि हुन्छ। हो।
उहाँहरूले एकदमै विशुद्ध रूपले त्यो भनिदिनु भयो भने चाहिँ झन् खुसी हुन्छौँ कि हामी, किनभने अर्कोचोटि त्यही मिस्टेक गरिँदैन अनि अझै राम्रो मौका, अझै अझै सुधार्ने मौका पनि हुन्छ हामीलाई, अनि त्यो ट्रुथफुल पनि हुन्छ जस्तो मलाई लाग्छ कि
खुसीको कुरा हो। हजुर।
त्यस्तो लाग्छ।
भनेपछि अहिलेदेखि नै माइन्ड मेकअप गर्नुभएको छ।
हजुर।
ल, आगामी दिनको योजना के अब? किन भन्दा हामी यति बेला अन्त्यतर्फ पनि छौँ। झङ्कार लाइभ सोको आगामी दिनको लागि के सोच्नु भएको छ?
हजुर,
म निरन्तर लागिरहन्छु भन्ने छ कि ठिकै छ अब फिका मुभीको प्रतिक्रिया हेरौँ पहिला भन्ने छ कि के छ?
त्यस्तो त छैन, एउटा काम पस्किएँ, अब अर्को चाहिँ यसको प्रतिक्रिया आएपछि त्यसले निर्धारण गर्छ भन्ने सोचमा म छैन। म चाहिँ दुईवटा मेरो काउन्सिलिङको मैले अघि पनि भने, काउन्सिलिङको क्षेत्रलाई पनि एउटा समाजसेवाको रूपमा म आबद्ध भइराखेको छु। त्यसलाई र यो कलाकारिता, चलचित्र पनि नभनौँ कि कलाकारिता, हजुर कलाकारिता भनिसकेपछि यो खुल्ला भयो नि त, त्यो दुवै कुरालाई निरन्तरता दिने सोचमा म छु।
कलाकारिता भनौँ। हो,
अहिले अब म सिक्ने क्रममा छु, सिक्दै जाँदाखेरि कस्तो अब कामहरू आउँदै जान्छ, गर्दै जान्छु। योजना भन्नाले मैले फिक्स ल म अब मेरो प्लान यो छ यो गर्ने भनेर म एकदम प्लान गर्ने खालको होइन, छैन।
म यस्तो गर्छु भन्ने नै छैन अहिले।
म चाहिँ अब राम्रो लाग्छ र रहर लाग्छ भन्ने म गरिहाल्छु कि, त्यस्तो केही पनि छैन प्लान, अब यो पछि यो गर्ने, यो पछि यो गर्ने भनेर
अहिले त फिक्का मुभीकै प्रमोसनमै व्यस्त।
अहिले हामी त्यहीमा व्यस्त छौँ।
दुर्गाजीको के छ?
अब मेरो प्लान भनेको जे छ त्यसलाई चाहिँ ब्यालेन्समा राख्ने, आफूमा भएको कमजोरीहरू जे जे छ, जस्तै मैले अघि तपाईँले पनि भन्नुभएको छ फिक्कामा भएका के कमजोरी छ, मैले अभिनयमा कहाँनिर कमजोरी गरेँ, जस्तै दर्शकबाट लिने, अग्रजबाट लिने कमजोरीहरू सबै लिने र लिइसकेपछि त्यसलाई घटाउने प्रयास गर्ने र आफू निखारिँदै जाने र यही कलाकारिता क्षेत्रमै रम्ने त्यो छ।
हो, आफू निखारिँदै जाने। प्रमोसनको लागि तपाईँहरू दुईजनै हिँडिराख्नु भएको छ, त्यो बाहेक सबै मेम्बरहरू हुनुहुन्छ कि के छ?
हुनुहुन्छ, जस्तै हाम्रो नायक हुनुहुन्छ अजय सुनार, उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ, तर उहाँले बाहिरतिर गर्नुपर्ने जुन प्रमोसन हो उहाँले वहीँबाट गर्नुभएको छ। त्यसै गरी हाम्रो गायक तुलसी शिवाकोटी, जुन तपाईँले प्रोमोमा पनि सुन्नुभएको छ, उहाँले पनि थुप्रै ठाउँमा गएर प्रमोसन गरिराख्नु भएको छ।
हजुर। हो।
यसै गरी निर्देशक जनक खड्काले पनि आफ्नो ठाउँबाट गरिराख्नु भएको छ। सबैले आफ्नो आफ्नो ठाउँबाट गरिराखेका छौँ। सबै टिम एकैपटक अब यहाँ आउन मिलेन, तर फरक फरक ठाउँमा सबैले गरिरहेछौँ।
हो। भनेपछि मङ्सिर 15 को लागि एकदमै आशावादी हुनुहुन्छ। यति बेला हामी अन्त्यतर्फ पनि छौँ। झङ्कार लाइभ सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई तपाईँ दुवैजना के भन्न चाहनुहुन्छ?
अब मङ्सिर 15, अब धेरै दिन छैन, मङ्सिर 15मा जानुहोस्, फिक्का हेर्नुहोस्, हेरेपछि तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, होइन?
हो,
तपाईँलाई राम्रो लागे पनि कमेन्ट गर्नुहोस्, नराम्रो लागे पनि कमेन्ट गर्नुहोस्, कमेन्ट चाहिँ गर्नुहोस्, ताकि हामी फर्स्ट शर्मिलाजी पनि म पनि डेब्यू हो होइन, हामीलाई कमेन्ट गर्नुहोस् होइन, हाम्रो टिमलाई कमेन्ट गर्नुहोस्, यो यो कुरा सुधार्नुहोस् भन्नुहोस्, र त्यसमा भएको जुन चाहिँ पावरफुल पक्ष छ त्यसलाई पनि कमेन्ट गर्नुहोस् होइन।
जे भए पनि कमेन्ट आउनु पर्यो। हजुर। हो, तर एकचोटि हेर्नुहोस् होइन।
मन परे पनि हेर्नुहोस्, नपरे पनि हेर्नुहोस्, हेर्न चाहिँ हेर्नुहोस्।
शर्मिलाजी के भन्नुहुन्छ?
म चाहिँ यस्तो भन्न चाहन्छु, मङ्सिर 15 गते गएर जो जसले पनि फिक्का चलचित्र हेर्नुहुन्छ, हेरिसकेपछि नयाँ काम हो, पहिलोचोटि गर्दैछौँ, त्यसमा त्रुटिहरू छन्, किनभने काम गर्दै जाँदाखेरि त्यो त्रुटि भइ नै हाल्छ। धेरै त्रुटिहरू छन्, त्यो हामीले कति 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 कुराहरू हामीले थाहा पाइसकेका छौँ र कति थाहा पाउन बाँकी छ, त्यो दर्शकबाट आउँछ। अनि गएर जो जसले हेर्नुहुन्छ है, म चाहिँ त्यो भन्न चाहन्छु, जो जसले हेर्नुहुन्छ, हेरिसकेपछि चाहिँ सकारात्मक सुधार्नुपर्ने कुरा, सकारात्मक नकारात्मक राम्रो पक्ष र सुधार्नुपर्ने पक्षहरूलाई लिएर चाहिँ यसो अझ यो कुरामा अझ यस्तो हुन सक्थ्यो, यो कुरामा अलिकति तपाईँ निखारिनुहोस्, यो गर्न सक्नुहुन्छ, अझै त्यो कुराहरूलाई सुधार्नुपर्ने कुराहरू धेरैभन्दा धेरै भनिदिनु भयो भने, हजुर भनिदिनु भयो भने एकदम हामी खुसी हुन्छौँ।
औँलाइदिनुहोस्। मलाई पनि एकदमै आशा छ कि दर्शक श्रोताले हेर्नुहुनेछ, तपाईँहरूलाई प्रतिक्रिया पनि दिनुहुनेछ र मैले पनि प्रतिक्रिया दिन्छु। बिन्दबासिनी म्युजिक प्रणालीको हामी टिमले, झङ्कार लाइभ सोको टिमले पनि हामी कमेन्ट गर्नेछौँ। समयको लागि विशेष धन्यवाद दिँदै अब भने छुट्नुपर्छ भन्न चाहन्छु। नमस्ते।
नमस्ते।
आज हामीसँग झङ्कार लाइभ सोमा चलचित्र फिक्का, जुन चलचित्र यही 15 गते, मङ्सिर 15 गते हाम्रो नजिकको हलमा आउँदैछ। नायक हुनुहुन्थ्यो हाम्रो माझमा दुर्गाराज पाण्डेजी र त्यसै गरी नायिका शर्मिला नेपालसँगको कुराकानी आजलाई यति नै। भोलि नयाँ श्रृङ्खलामा म फेरि उपस्थित हुने नै छु। झङ्कार लाइभको सम्पूर्ण युनिटसँगै म शीतल पनि बिदा हुन चाहन्छु। तपाईँको हरेक पल शुभ रहोस्। जय गीत, जय सङ्गीत।
तिमी भन दिउँसै तारा झारिदिन्छु, तिमी भन घाम पानी पारिदिन्छु, तिमी भन तिम्रा लागि संसार छाडिदिन्छु। I love you भन भन I love you, I love you भन भन I love you।
पर्दैन दिउँसै तारा झारिदिन, पर्दैन दिउँसै रात पारिदिन, पर्दैन मेरा लागि संसार छाडिदिन। What to do, I don't know what to do. What to do, I don't know what to do.
La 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 la. तिम्रो फोटो दिलको वालमा पोस्ट गरिसके, तिमीलाई माया गर्छु भनी होस्ट गरिसके। तिम्रो फोटो दिलको वालमा पोस्ट गरिसके, तिमीलाई माया गर्छु भनी होस्ट गरिसके।
दिलको पोस्ट एडिट गर, ट्याग नगर, इग्नोर गर्छु तिमीलाई रिक्वेस्ट नगर, अति हुन्छ ल्याङ फेरि र्याग नगर।
I love you भन भन I love you,
I don't know what to do, what to do.
I love you भन भन I love you।
What to do, I don't know what to do. तिम्रो दिमाग ह्याङ छ फर्म्याट गरिहाल, सेट गर न्यू भर्जन पुरानोलाई फाल। तिम्रो दिमाग ह्याङ छ फर्म्याट गरिहाल, सेट गर न्यू भर्जन पुरानोलाई फाल।
एप्लिकेसन नयाँ हो म भाइरस छैन यसमा, एन्टिभाइरस चाहिँदैन तिमी हुन्छ जसमा, लगइन गर दिलमा इग्नोर नगर।
What to do, I don't know what to do. What to do, I don't know what to do.
I love you भन भन I love you, I love you भन भन I love you। तिमी भन दिउँसै तारा झारिदिन्छु, तिमी भन घाम।
समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।